बुढी, लु त मसँग कुन दिन झगडा गरेकी छैनस्, कुन दिन रिसाएकी छैनस्, त्यो दिन ठ्याक्कै भन् तँलाई 1000 रुपियाँ पैसा भयो।
हजुर। साँच्ची?
साँच्चै ल।
अनि हिजो म कहाँ रिसाएँ त?
हिजो बेलुका, अस्ति खाना खाँदा।
अनि अस्ति? ए म कुन दिन एक दिन रिसाएको छुइनँ क्या, त्यो कहिले हो भन न, पोहोर परार त हाम्रो बिहे भएको साल हो कि क्या, भर्खर भर्खरै?
ठ्याक्कै मलाई त नबाजेको नरिसाएको मिति भन्, म तँलाई बरुभन्दा 2000 रुपियाँ पैसा दिन्छु ल।
चाहिँदैन है मलाई तपाईँको, मलाई यो के 1000 रुपियाँ किन्न खोजेको? अचम्म जति भए नि म ए गर्छु उसो गर्छु, आज पनि होइन भोलि पनि होइन पर्सि पनि होइन, कहिले हो त? अचम्म मलाई यो के यो घुसिया कर्मचारी जस्तो सोचेको छ यो पैसा बिक्ने?
लु आज त आज नरिसाइकन बस्नु त म तँलाई अरू
अझ चाहिँदैन मलाई। म रिसाउँदिनँ त के अरे, म तपाईँसँग रिसाउँछु लु त, मलाई त हजारै लाखै रुपियाँ दिए पनि मलाई उयो छैन।
भनेपछि तँलाई थाहा छैन कुन दिन मसँग नरिसाइ बसेकी थिइस् होइन?
अचम्म मलाई थाहा छैन, थाहा पाउनु परेको छैन।
अनि तँलाई भोलि के अरे बुढासँग झगडा नगरेको दिन सम्झेर भन्ने बुढीहरूलाई चाहिँ सुनको हार उपहार दिने भयो भने त फेल खाने भएस् त।
अनि झगडा ए के अरे बुढासँग दिनदिनै झगडा गर्ने बुढीलाई झन् हिरैको हार भन्यो भने त मैले जित्छु नि त, त्यतिखेर त गत गत परा बस्नुहुन्छ होला नि त।
भनेपछि म कति पीडित रहेछ त म।
अचम्म तपाईँ यहाँ सुन्नु न, लु म त रिसाएँ ठिक छ, लु तपाईँ एक दिन भन्नु त, लु तैँले म रिसाएको बेला लु मेरी बुढी नरिसाऊ यस्तै भयो भनेर तपाईँले मलाई सम्झाएको लु दिन भन्नु त।
अब रिसाएको बेला एक दिन एकछिन भए पो फकाउनु त नि, 24 घन्टा रिसाइरहने मान्छेलाई त अर्को काम गर्न नगर तँलाई नै फकाएर तँलाई नै सुमसुमाएर बसे भइगयो नि। अनि जतिखेर रिसाएर हुन्छ तेरो ऊ अहिले पनि।
हो तपाईँ के यस्तै बिहोराले हो क्या मलाई झन् धेरै रिस उठ्ने?
ए मेरो
मेरो रिसको मेन कारण यो तपाईँको मुख चुप्प लाएर राख्नु, मलाई कहिले रिस उठ्दैन।
लडाकु विमान, ए मेरो फाइटर जेट, लु भन्न भन् म अरू 5000 थपेर दिन्छु, कुन दिन झगडा गरेको छैन त मसँग
तपाईँले यहाँ लाखै रुपियाँ थपेर दिन्छु भने पनि मलाई चाहिएको छैन तपाईँको पैसा, मलाई पैसा किन नखोज्नु, मेरो यो 1000 रुपियाँमा
भनेपछि तँलाई थाहा छैन बुढासँग कुन दिन त नरिसाएर बसिछन् साथी हो। अनि यस्तो हालत छ, बुढीलाई थाहै छैन। अनि धन्न मेरो यो कपाल रहेको छ यार, धन्न मलाई प्रेसर भएको छैन, धन्न हेत्तेरिका हो मेरो त फायर फायर। ओह लडाकु विमान।
न
रसियाले युक्रेनमाथि हान्दा यस्तै मिसाइल प्रयोग गर्छ हौ परेको।
त हो। यहाँ अहिले यहाँ झगडा म चुप लाएर मोबाइल हेरेर बसेको मान्छेलाई यो रिस उठाउने मेलो कसले गरेको भन्नु त?
कस्तो
चुप लाएर तपाईँ मलाई नचलाए म रिसाउँथेँ, तपाईँले नै होइन 1000 रुपियाँ दिन्छु आइज त, त्यो बच्चालाई ललिपप दिन्छु आऊ त बाबु यो यति पानी ल्याइदेऊ त एक गिलास भनेर।
ग्यास्ट्रिकले चेपे ग्यास्ट्रिकले चेपे त हप्प परेर बस्छ, फुत्किन्छ कुनै पनि थाहा पाउँछ अनि कुरा गर्छ सानो। भनेपछि श्रीमानसँग नरिसाई नबजाइकन बासेको तर बसेको दिने रेकर्डै रहन्छ। लु भन् साँच्ची सम्झ्यो एकचोटि फेरि एकचोटि फेरि
फेरि नबोल्नु है, मलाई चाहिएकै छैन, म भन्दिनँ। म हो म नरिसाएको दिन थाहा पाए पनि म भन्दिनँ। लु के गर्नु हुँदो रहेछ हेर्छु त म, के थाहा छैन, थाहा छ मलाई, म भन्दिनँ, चुप लाग्नु।
तँलाई थाहै छ भने आज नरिसा नि त। लु
किन रिसाउँदिनँ? तपाईँले भनेर रिसाउँदिनँ? तपाईँले मेलो कसले गरेको यहाँ?
राम्रो
म नरिसाइ बसेको थिइनँ?
ल एउटा त एउटा स्कुल खोल, कसरी रिसाउने, बुढासँग कसरी झगडा गर्ने, बुढालाई कसरी के थर्काउने भन्ने एउटा त बरु त्यो खालको एउटा ट्युसन सेन्टर खोल, तेरो मालामाल चल्छ। राम्रो।
चल्छ अनि चल उता फेरि
मेरो रिस्की रानी रिसाउँदा कति राम्रो देखियो कि राम्रो लम्बा रिसाउ अझ रिसाउ, रिसाउँदाखेरि त नाक पनि घोक्को मुख पनि टिप्पे।
उता जानु फेरि तपाईँको नगर्नु।
आमै तँलाई त के अरे म रिसाएँ भने बुढो डराउनु जस्तो लाग्छ होला है तँलाई। काटीकुटी 45.5 केजी छैन, 85 केजीको बुढोसँग निहुको चाहिँ कुराक्क पारेर पडाक्क फटार्दियो भने जान रिसाउँछ।
को
तँलाई कसले सिकायो बुढोसँग रिसाउनुपर्छ भनेर? कसले सिकायो भने त
भनेर म भन्छु राम्रोसँग।
रिसा के अरे? कुन स्कुलमा पढाएको नि यसरी बुढोसँग रिसाउनु भनेर? हेर रिसा कि आम्मामामा आगो बल्छ होला हौ, झिल्का निस्किन्छ जस्तो लाग्छ मलाई। शिवजीको तेस्रो नेत्र त यसकै
नबोल्नु न भयो त, झन् आगोमा घिउ नछर्किनु नि तपाईँ।
आगोमा भने म त मट्टी तेल हालिदिन्छु मान्नु। तर यो त रिसाउने मान्छेलाई प्रेसरै हुँदैन, के भएको? प्रेसर हुनु पर्यो नि।
म प्रेसर तपाईँलाई दिन्छु नि मलाई।
लु अन्तिम पटक भन्,
फेरि नबोल्नु, 1000 रुपियाँ चाहिँ नदेखाउनु त।
थाहा छैन होइन?
त्यो 1000 रुपियाँ पनि मेरै यहाँ गोजीबाट लगेर त्यहाँ अहिले सानिदिनुहुन्छ धेर।
ल ठिक छ भने चाहिँ मेरो जिन्दगी कस्तो छ? ल ठिक छ दिन्छु तँलाई।
यहाँ मेरो पैसा हो त, यहाँ ल्याउनु।
भने चाहिँ मेरो जिन्दगी कस्तो छ थाहा पाउनु साथीहरू, बर्बाद छ यार, गाह्रो छ जिन्दगी। तपाईँहरूको पनि यस्तै छ? कमेन्ट गरौँ, आउनु हामी मिलौँ।